ल सरलाई हेर्नु न।
भाउजू, आइदिनु, छिटो आउनुहुन्छ।
जानु न अझै।
ओ वीरेन भाइ, नाच्यो, नाच्यो।
अब भयो है, हुन देऊ।
देखि तेरो अनुहार देखि कि मलाई देखि कि म यहाँ देखि नै फोटो देखि कि तेरो तेरो।
के होला छुट्टी
मेमोरी छ।
मेमोरी त फुल भयो त्यस्तो गऱ्यो भने।
यहाँ छुट्टै चलिरहेको तल। यहाँ मासु टिम छ। यहाँनिर चाहिँ भात, अचार, राजमा छ।
हेलो, हाम्रो
अञ्जली, राजु सरलाई राखिदिनु न।
अञ्जली,
मासु आफै ल्याउनु पर्छ त। मासु बोलाइदिने हो।
हालिदिनु यार मासु।
राजु सर।
अञ्जली। सर, थोरै हाल, थोरै हाल, थोरै हाल्नु।
दिनेश सर।
हो र होइन?
आजको पिकनिकको खाना कस्तो हाम्रो?
अत्यन्त अत्यन्त राम्रो छ आज।
पिकनिकको अर्गनाइज कस्तो गरेका छौँ हामी?
एकदमै धन्यवाद छ। आज मिति 2082 साल पुस 26 गते नगरपालिका वार्ड नम्बर 1 सातला स्वास्थ्य चौकीको सिंगाउडी स्वास्थ्यको प्रमुख आयोजनामा यस 8 नगरपालिका वार्ड नम्बर 1 को अधिकारी मन्दिरको चौर नजिक
मजाले खाइरहेको छ।
साथीहरूको पिकनिक कार्यक्रम छ। यो पिकनिक कार्यक्रममा एकदमै स्मरणीय छ। साथै मेरा परम प्रिय मित्र लव कुमार भण्डारी हुनुहुन्छ। त्यसै गरी हाम्रो दिनेश विक सर हुनुहुन्छ।
दिनेश विक सर यहाँ हुनुहुन्छ हाम्रो।
तपाईँ अञ्जली सिस्टर एकदमै हाम्रो सिंगाउडी स्वास्थ्य चौकीको अयब सिस्टर हुनुहुन्छ। त्यसै गरी तीर्थ सिस्टर हुनुहुन्छ। सम्पूर्ण टिम हुनुहुन्छ। सबैलाई एकमुष्ट मेरो तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। म ध्रुवराज विष्ट।
ल ताली बजाएर।
बेलामा त झ्याउने मलाई।
मलाई झ्याउ हुन्छ त रातभरि के गर्नु।
ल ल भिडियो भयो है।
पर्दैन, नजोड्नु।
लामो गर्नु, लामैमा गर्नु, छट्केमै गर्नु, लामो जोडिदिनु क्या। राजेश सरको भने लिन्न।
राजेश सर, आजको पिकनिक कस्तो हो?
छट्केमा छट्केमा लिन्न।
ल आजको पिकनिक कस्तो लाग्यो? दबा छु।
पिकनिक जस्तै भयो।
पिकनिक जस्तै भयो।
चाहिएको ब्लु डायमन्ड हो कि लोकल भन्नु छ अब? म विदेश के चाहियो?
पछाडिबाट हाम्रो दिनेश सर पनि सुनिराख्नु भएको छ।
म सुन्दा चस्मा ल्याएर एकछिन लाउँछु, डाइली चस्मा लाउँछु। ल।
तिमीलाई जे चाहियो मलाई त्यही चाहियो। तिमीलाई के चाहियो भन त?
मलाई चाहिँ चाहिएको अब अर्को मङ्सिरमा बुहारी भेटाउनु पर्यो, केटी खोज्नु पर्यो, केटी खोजिसकेको छु तर मागे जानु पर्यो अब त्यही हो।
मलाई पनि कान्छी
अञ्जलीको कान्छीपुरी छोडिदिनु, जेठीलाई गर्नु, अञ्जलीको लागि बरु एउटा ज्वाइँ खोज्नु पर्यो, त्यति लाग्नु पर्यो, अरू केही छैन।
ल बेल्ट सुल्टो भएछ त।
मान्नु त तपाईँ आफ्नो पिकनिक हो यो।
यहाँ हाम्रो अर्को थर्ड टोली। ओहो ओहो दाइ, कस्तो लाग्यो आजको पिकनिक? कतिको खुसी हुनुहुन्छ? धेरै खुसी हुनुहुन्छ, टन्नै खुसी हुनुहुन्छ कि कस्तो छ? ल मासु कस्तो लाग्यो?
एकदम राम्रो छ, 5, 10 जति पर्छ भागमेर म तिर्छु।
खाने बेला पैसा
म त मान्छे हो होइन, म त
आजको हाम्रो कुकम्यान यतापट्टि आउनु, यतापट्टि।
जहाँ गए नि हुन्छ नि पिकनिकमा, मासुदेखि लिएर अब बनाउने सबै मेटेरियलमा हुन्छ नि, बबालै हुन्छ मेरो। अब के गर्ने अब, ठिक छ ल सबैलाई।
ल धन सर केही भन्न चाहनुहुन्छ कि भनिहाल्नुहोस्। ल प्रेम सरलाई केही भन्न मन लाग्यो क्या? भनिहाल्नुहोस्, जे जे भन्न मन लाग्छ भनिहाल्नुहोस् त।
आयोजना राम्रो भयो तर मासु खान
नै पिकनिक आजको कस्तो हो?
एकदम बवाल। यस्तो त कहीँ छैन। पछि नगरपालिका नै भएन र सिट यस्तो।
यो पिकनिकको आशीर्वाद अञ्जली सिस्टरको एक वर्षभित्र बिहे होस्।
ओके ओके डन छ।
तीर्थ सिस्टर हिसाबमा तपाईँको पनि बिहे होस्।
एक वर्ष भने एक वर्ष धेरै छ, 12 महिना दिने।
हजुर।
12 महिना अरे एक वर्ष
यस्तो पिकनिक।
दुई तिनवटा गऱ्यो 12।
ओहो तिमीहरू किन छुट्टै छुट्टै बसेछौ नानीहरू? यता हेर त। ओहो ओहो खाना कस्तो थियो? ठिक थियो। के के खायौ?
मासु भात
अनि अरू
डल्ले त्यो पुक्कीहरू कसरी खान्छन् हेर न, पुक्कीहरू मजाले
कस्तो कस्तो थियो? सबभन्दा राम्रो के छ?
संसार छुट्टै छ यार। त्यो बालापन पनि अब आएको अब
अचार सबभन्दा राम्रो छ। तिमीलाई मनपर्ने पनि अचार नै हो? हो। ल रोशनीलाई के मन पर्यो? रोशनी? रोशनी त मासु नै खाँदैन त, किन होला रोशनी? मन परे आएन मासु? मिठो लाग्यो होइन? मासु मिठो मन पर्दैन त्यही भएर खाएनौ? ल केही पोज दिनु छ दिइहाल त नानीहरू। ल्याऊ पोज देऊ, एउटा पोज देऊ भिडियोमा। ल रोशनी हि हि हि। ल यहाँ हाम्रो भाँडा धुने टोलीहरू हुनुहुन्छ, आफै आफै खानु भएको सबैजनाले आफै आफै थाल धुनु भएको छ। कति राम्रो ज्ञानी भएर आज सबैजनाले थाल पनि धोइदिनु भएको छ, हामीलाई केही गर्नु पर्ने आएन। यता हाम्रो ध्रुव सरको पोज।
हामी यहाँ फर्किरहेको छौँ।
लगेर टोली। दाइ दुखी हुनुभयो?
अलिक खुसी भएको छु। अघि खुसी थिएँ, अघि खुसी थिएँ, अहिले दुखी भइरहेको छु।
दुःख न हजुर
सिस्टर सबै भागे, सबै यिनै पढे।
नै नआउनु। ती भोलि उता जाने सिस्ट ऊ जाने हुन्छ यिनीहरू सब टोली।